श्रील प्रभुपाद की। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
हामी पढ्दै गइरहेछौँ स्कन्ध 3 अध्याय 32 को श्लोक नम्बर 20। दक्षिणे पथा आर्यामन्
दक्षिणे पथारायामन्
पितृलोक व्रजन्ति ते
पितृलोकं व्रजन्ति ते
प्रजाहम् अनुप्रजायन्ते
प्रजामनुप्रजायन्ते
संसान अन्तक्रिया कृता।
संसारक्रियाकृता।
प्रभुजीहरू,
दक्षिणे पथयामानं पितृलोकं व्रजन्ति ते प्रजामनुप्रजायन्ते संसारान्तक्रियाकृता।
माताजीहरू,
पितृलोकं व्रजन्ति ते प्रजामनुप्रजायन्ते
दक्षिणेन दक्षिणी पथा मार्गद्वारा अर्यामन सूर्यको पितृलोकम पितृलोक व्रजन्ति जान्दछन् ते तिनीहरू प्रजाम आफ्ना परिवारजनहरू
दक्षिणे व्रजन्ति जान्दछन् तिनीहरू प्रजा आफ्नो परिवारजनहरू
अनु का साथ प्रजायन्ते जन्म लिन्छन् शमशान मसान घाटमा
का साथ प्रजायन्ते शमशान घाटमा
अन्तमा क्रिया सकाम कर्म कृत गर्दछ।
क्रिया सकाम कर्म कृत गर्दछ।
यस्ता संसारी व्यक्तिहरू सूर्यको दक्षिणी मार्गबाट पितृलोक त जान दिन्छन्, तर तिनीहरू पुनः यसै लोकमा फर्किएर आफ्ना परिवारमा जन्मदछन् र जन्मदेखि मरोपरान्त यही सकाम कर्ममा लिप्त रहन्छन्। अनुवाद तथा तात्पर्य his divine grace AC Bhaktivedanta Swami Srila Prabhupada की गीता भगवद् गीताको 9 अध्यायको 21 श्लोकमा यस्ता व्यक्तिहरूको स्वर्गलोकहरू जान्दछन् भनिएको छ।
जय।
जब तिनीहरू जीवनभरको कर्म क्षीण हुन्छ, तिनीहरू यसै लोकमा फर्कदछन् र यस प्रकार तलमाथि गरिरहन्छन्। जो स्वर्गलोक पुगेका हुन्छन् तिनीहरू त्यही परिवारमा फर्कदछन् जसप्रति तिनीहरूको अत्याधिक आसक्ति हुनुहुन्छ। तिनीहरू पुनः जन्मछन् र फेरि जीवनको अन्तिम सकाम कर्म चलिरहन्छन्। जन्मदेखि मृत्युसम्म विविध अनुष्ठानको विधान छ र तिनीहरूको त्यस्ता क्रियाकलापहरूमा अत्यन्त आसक्त हुँदछन्। ओम ज्ञान तिमिरन्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यश्च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम राम राम
हरे राम हरे हरे।
हरे कृष्ण। भगवान श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रा श्री सिंह गौर निताई पञ्चतत्व शालिग्राम सम्पूर्ण अग्रज वैष्णव भक्तवृन्दहरूको चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम। हामी चाहिँ पढिरहेको छौँ यो स्कन्द 3 अध्याय 32 को श्लोक नम्बर 20 मा। हामीले चाहिँ अगाडिको श्लोकहरूमा चाहिँ हेऱ्यौँ, अर्थात् हामीले चाहिँ भागवतमहरूकोमा चाहिँ हेर्नुभयो भने चाहिँ यहाँ 16 देखि नै सकाम कर्म, अर्थात् हामीले जुन चाहिँ गरिरहेको जीवनमा गरिरहेको यो कर्महरू चाहिँ राम्रो होइन भनेर हामीले चाहिँ सिकाइदिइराख्नु भएको छ। यहाँ देवहूति माताले चाहिँ यो ज्ञान पाइराख्नु भएको छ। अगाडिकोमा पनि भन्नुभएको छ कि यस्ता व्यक्तिहरू भगवानको परम आदेशद्वारा निन्दित हुन्छन्। तिनीहरू भगवानका अमृतमय लीलाका कथाहरू विमुख भएका कारण मलभक्षी सुँगुर तुल्य छन्। राम्रै लेखिदिनु भएको छ। तिनीहरू भगवानका दिव्य लीलाहरू सुन्न छोडिकन सांसारिक व्यक्तिका घृणित क्रियाहरू सुन्नमै आफूलाई तल्लीन गराउँदछन् हैन। त्यसैले चाहिँ यहाँ यो व्यक्ति जसले चाहिँ भगवानको कथा, गुण, लीला आदि श्रवण गर्दैनन्, तिनीहरूको जीवन चाहिँ एकदमै सुँगुर तुल्य रहेछन् भनेर यहाँ भनिदिनु भएको छ हैन। र त्यस्ता व्यक्तिहरू चाहिँ कहाँ जान्छन् भनेर हैन, हेर्नु, भगवानको नाम, गुण, रूप, लीला अर्थात् धर्म, अर्थ, काममा मात्र लिप्त भएकाहरू चाहिँ पितृलोकमा जान्छन्। हामीले चाहिँ यो पढिरहेको छौँ, हामीले भागवतमा चाहिँ यो भूगर्भलोक अर्थात् यो ब्रह्माण्डको हामीले चाहिँ जुनले चाहिँ अब यो पितृलोक भनेको के हो भनेर भन्दाखेरि यसरी बुझ्दाखेरि चाहिँ हजुरले बुझ्नुहोस् कि तपाईँसँग टन्नै पैसा छ अनि अब पोखरा गोवाहरूमा आएर घुम्न आउने जस्तै हो कि एकछिनको लागि एउटा एक्जाम्पलबाट होइन। प्रभुपादले पनि यहाँ एक्जाम्पलमा दिनुभएको छ, यहाँ 9 अध्यायको 21औं श्लोकमा चाहिँ भन्नुभएको छ, ते त्वं भुक्त्वा स्वर्गलोकं विशालं छिन्य पुण्य मर्त्यलोकं विशन्ति एम त्रय धर्मं अनुप्रापन्ना कथा कथाम काम काम लभयन्ते। 9 अध्यायको 21औं श्लोकमा आज यहाँ भन्नुभएको छ कि जसले चाहिँ यो स्वर्गमा आनन्दले एकदमै मजाले आफ्नो चाहिँ पुण्यहरू पाएका होइन, त्यो जब सकिन्छ फेरि के हुन्छ, यो जन्म मृत्युको सागरमा फेरि फर्केर आइबक्सिनु हुनुहुन्छ, आइबक्सिनु हुनुहुन्छ होइन। अब बिचरा त्यत्रो दुःख गरेर जानुभएको छ नि, रेस्पेक्ट गर्नै पऱ्यो, आइबक्सिनु भएको छ। र उनीहरू चाहिँ यो जन्म मृत्युको सागरमा फेरि फर्किनुहुन्छ। तात्पर्यमा श्रील प्रभुपादले भन्नुभएको छ कि यहाँ वेदान्त सूत्रको उहाँले कोट गरेर भन्नुभएको छ कि जसले चाहिँ भगवान श्री कृष्णको दिव्य गुणको बारे थाहा हुँदैन, यो जन्म मृत्युको चक्करमा फेरि फर्केर आइराख्नु भएको छ होइन। र उनीहरूले चाहिँ यो हाम्रो नित्य शाश्वत जीवन के हो भन्ने कुरा चाहिँ हामीले बिर्सिरहेका छौँ भन्ने कुरामा चाहिँ सधैँ त्यसको ज्ञान नभएका कारणले गर्दाखेरि उनीहरू चाहिँ यो फेरि फर्केर आउनु पर्दछ। यो चाहिँ लास्ट लास्टतिरमा पनि यही भन्नुभएको छ। र यहाँ त्यस पछाडिको त अब श्लोक सबैलाई यहाँ थाहै छ, 9:22, अनन्यश्चिन्तयन्त माम ये जना परुपासते तेषां नित्यभियुक्तानां योगक्षेम वहामि अहम्। जसले चाहिँ पूर्ण भक्तिमय ज्ञान अर्थात् पूर्ण भक्तिमय भावले सेवा गर्दछन्, भगवानले त्यो सबै चिजलाई रक्षा गर्नुहुन्छ। र हजुरले यो क्लासको लास्ट लास्टतिर हेर्नुभयो भने यहाँ चाहिँ अन्तिममा चाहिँ भन्नुभएको छ कि कपिल देव मुनिले चाहिँ मैले तपाईँलाई भक्ति, जन्म मृत्युको बारे, ज्ञानको बारे सबै भन्नुभएको छ। र तपाईँले चाहिँ कहिलेकाहीँ भागवतम पढ्न मन लाग्दैन वा पढ्न इन्ट्रेस्ट नलागेको बेलामा चाहिँ हामीले चाहिँ फलश्रुति पनि भन्ने एउटा हुन्छ कि हरेक च्याप्टरको, जस्तै हामीले एकादशीमा चाहिँ तपाईँले यो श्रवण गर्नुभयो भने यस्तो यस्तो फाइदा हुन्छ लेख्नु भएको छ नि, राजसूय यज्ञहरूको बारेदेखि लिएर कति कुरा। त्यसैले चाहिँ भनेको छ कि यहाँ भागवतमा अन्तिमको तात्पर्यहरूमा चाहिँ श्लोकहरूमा चाहिँ यो चाहिँ घमण्डी, ईर्ष्या, लोभी, कामी, आसक्त व्यक्तिहरूको लागि होइन है। जसको मन एकदम शान्त रहन्छ, जसको सेवा भाव हुन्छ, जसले चाहिँ जान्ने इच्छा गर्छ। अस्ति पनि यो श्रवणम भने अस्ति यो महाराजले भन्यो भने चाहिँ श्रवणम भनेको चाहिँ सुन्नलाई चाहिँ हामीले अब रेडी हुँदैछौँ है। हामीले चाहिँ महाराजले पनि कति राम्रो भन्नुभएको छ नि वृन्दावनको क्लासहरूमा चाहिँ। र हामीले हेर्नुभयो भने यो श्रवणम कति इम्पोर्टेन्ट छ। अस्ति प्रभुजीले पनि आफ्नो क्लासमा भन्नुभएको छ कि यो श्रवणमले नै हो हामीले चाहिँ आवाजबाट नै हो जसले चाहिँ हामीले चाहिँ ज्ञान पाउँछ होइन। श्रवणमबाट हामीले चाहिँ अब जस्तै हाम्रो भगवतको पाँचवटा हामीले चाहिँ पञ्चाङ्ग भक्तिमा चाहिँ श्रीमद् भागवतमको श्रवणम, भगवत वैष्णवहरूको सेवा, भगवत वैष्णवहरूको सङ्ग, धाममा जानु, हरिनामको जप, सङ्कीर्तन, यो सबै श्रवणममा आउँछ होइन। र हजुरले हेर्नुभयो भने यो सात उद्देश्य, हाम्रो इस्कनको यो सात उद्देश्यमा पनि हजुरले हेर्नुभयो भने चाहिँ मानव जीवनको व्यवस्थित रूपमा आध्यात्मिक ज्ञानको वितरण गर्न होइन। र यो आज पनि 19मा पनि त्यही भनेको छ, भगवानको कथा श्रवण लीला गर्नुपर्छ। या र प्रभुपादको यो सातैवटा उद्देश्यमा पनि त्यही कि हामीले चाहिँ गीता भागवतमको पढ्ने र प्रचार हैन, यो चाहिँ गर्नुपर्छ। अब हाम्रो अब म्याराथनको पनि टाइम अफिसियली हैन, महाराजले त्यो क्लासमा पनि भन्नुभयो, अब वृन्दावनमा चाहिँ अफिसियली हाम्रो चाहिँ सुरु भइसक्यो हैन। अब त हामीले चाहिँ म्याराथनकोमा पनि सम्पूर्ण भक्तहरूले चाहिँ इङ्गेज हुनुपर्छ। सायद आजको क्लासमा पनि प्रभुजीले अझै थप विस्तृत जानकारी यसमा दिनुहुन्छ होला। र यहाँ 2 नम्बरमा भन्नुभएको छ कि पूर्वीय दर्शनको सर्वप्रमुख शास्त्रहरूको गीता भागवतमको चेतनाको प्रचार गर्नु, बुक डिस्ट्रिब्युसन 1मा पनि बुक डिस्ट्रिब्युसन, 2मा पनि बुक डिस्ट्रिब्युसन, 3मा पनि एक आपसमा नजिक ल्याएर आदि पुरुष भगवान कृष्णको सान्निध्यमा ल्याउनु। हिजो चाहिँ खास गरी चाहिँ 3:32-20 को श्लोक रहेछ, मैले त अब हतार हतारमा 3:32-32 पढ्दैछु कि पुरा बढाइ बढाइ होइन, त्यो 3:32-32मा चाहिँ हो यो चाहिँ श्लोक चाहिँ एकदम राम्रो छ। त्यहाँ चाहिँ भगवान्सँगको सम्बन्ध चाहिँ एकदमै हामीले जोडतोड प्रगाढ गर्नुपर्छ नि, पुरै वृन्दावनको कथासँग जोडेर सब गरेँ। अनि बिहान यसो हेर्छु त फेरि के होइन, पहिला चाहिँ आफ्नो क्लास छ कि छैन भनेर पहिला हेर्नु पऱ्यो नि। अनि यसो तल गएर हेर्छु अनि 20 नम्बर पो परेछ। त्यसैले चाहिँ एउटा यो चिज भनेको चाहिँ जुन क्लासमा पनि काम लाग्छ कि होइन। होइन, त्यो हिजो भागवतको महिमामा पनि त्यही पढिरहेको थिएँ कि मैले, जोसँग जे योग्य छ त्यति नै बोल्नुपर्छ होइन, नत्र साइड लाग्नुहोस्, तपाईँ आफ्नो भजन गरेर बसिराख्नु भन्नुभएको थियो। 4मा पनि हेर्नु, अब यो 3 नम्बरमा, अब यो 3 नम्बरको श्लोक चाहिँ त्यो 32मा ठ्याक्कै हुन्छ, किनभने त्यहाँ भनिएको छ कि कृष्णसँगको सम्बन्ध हामीले नबुझेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अरू चिजमा चाहिँ हाम्रोमा आकर्षण भइरहेको छ। र भगवान श्री चैतन्य महाप्रभुको शिक्षामृत अनुसार चाहिँ अब सबैजना भक्त आउनुभयो, इस्कनमा जोड्नुभयो, त्यस पछाडि के गर्ने भने चाहिँ यहाँ सङ्कीर्तन अभियानलाई चाहिँ हामीले प्रशिक्षण अर्थात् ट्रेनिङ दिनु र त्यसलाई प्रोत्साहन दिनु। त्यो पनि सम्पूर्ण भगवद् गीता भागवतममा चाहिँ हामीले नाम सङ्कीर्तनको बारेमा लेख्नु भएको छ, यसलाई पनि फेरि प्रचार गर्नुपर्छ। र कृष्णको दिव्य लीला स्मरण गराउनु, जस्तै हाम्रो वृन्दावन अस्ति हामी जानुभयो, वृन्दावनको कथा, वृन्दावन धामहरूको बारे, यो सबै भगवान श्री कृष्णको दिव्य लीला स्मरण गराउने, चाहे वैष्णवहरू होस् वा चाहे पुस्तकहरू होस्, अनि यसको बारे चाहिँ हामीले एकदमै त्यसमा चाहिँ हामीले चाहिँ एकदमै इन्ट्रेस्ट देखाउनुपर्छ। र प्राकृतिक जीवनशैली भने चाहिँ हामीले चाहिँ अब यो फार्म कम्युनिटीदेखि लिएर सम्पूर्ण कुरा यो सबै हाम्रो वर्णाश्रम धर्म अर्थात् दैवी वर्णाश्रम धर्मको बारे पनि भनेको चाहिँ यो भागवतमहरूमा चाहिँ ज्ञान दिनुभएको छ। र साथमा त त्यही भयो, माथि उल्लेख्य उद्देश्यको लागि समय समयमा पत्र पत्रिका, पुस्तक तथा अन्य किसिमको लेख मुद्रण तथा लास्टमा चाहिँ के भने चाहिँ वितरण गर्नुहोस् हैन। त्यसैले चाहिँ हाम्रो त अब यो कृष्ण लीलाको हामीले देख्नुभएको छ कि दामोदर लीलामा चाहिँ हामीले चाहिँ यो दुई औँला नपुग्नु भन्नुको कारण चाहिँ पहिला त हामीले भगवान श्री कृष्णको लागि हामीले केही मेहनत गर्नुपर्छ हैन। First deserve and then desire हैन। आफूसँग पहिला केही योग्यता हुनुपर्छ, अनि मात्रै हामीले भगवानको लागि चाहिँ कृपा पाउनको लागि हामीले प्रार्थना गर्नुपर्छ। र यही दुई औँलामध्ये एक औँला चाहिँ हामीले अब म्याराथनको लागि हामीले सबै लाग्नुपर्छ हैन। भगवान कृष्णलाई खुसी पार्न धेरै सजिलो छैन रहेछ हैन। मैले अस्ति पनि क्लासमा भने नि, माता यशोदाले आफ्नो मेरो प्रेम भावलाई ग्रहण गर्नुहोस् भन्नको लागि त कठी लिएर दौडिनु पर्ने रहेछ हैन। भने चाहिँ हामीले कति मेहनत गर्नुपर्छ हैन। भने चाहिँ अब मैले सुनेअनुसार चाहिँ माता यशोदाले 12 घन्टा जति मेहनत गर्नुभएको भन्नुभएको थियो कि। अब हामीले त्यति, अब हाम्रो लागि एक महिना पुरै दिनुभएको छ, प्रत्येक दिन 12-12 घन्टा बुक डिस्ट्रिब्युसन जानलाई हैन। अनि हरेक भक्तहरू हैन थोरै थोरै अलिअलि दुःख गरेर जे जस्तो गरेर मेहनत गर्नुभयो भने चाहिँ श्रील प्रभुपादको मिसनमा ठुलो कन्ट्रिब्युसन हुन्छ। र यो चाहिँ हामीले चाहिँ यहाँ फेरि त्यो 32 को श्लोक नै याद आइरहेछ मलाई, त्यहाँ चाहिँ भनेको छ कि शुद्ध भक्तितिर चाहिँ लाग्नुपर्छ भनेर भन्नुभएको छ। र हाम्रो नवीन निराज प्रभु हुनुहुन्छ हैन, उहाँ हजुरले सबैले चिन्नुहुन्छ होला हैन, रेफरेन्सको लागि बुक पनि लिएर आएको छ हैन। उहाँले चाहिँ भन्नुभएको छ कि शुद्ध भक्ति चाहिँ हामीले चाहिँ यो जीवनमा पाउनु सक्ला नसक्ला, कतिको भाग्यमा छ छैन थाहा छैन, तर शुद्ध भक्तिको छेउछाउतिर लाग्ने चाहिँ एउटा चाहिँ हामीलाई सेवा दिनुभएको छ, त्यो चाहिँ पुस्तक वितरण भनेर भन्नुभएको छ कि नवीन निराज प्रभुले एकदम राम्रो लेख्नु भएको छ।
मैले चाहिँ मेरो चाहिँ पहिला कस्तो भने उल्टोबाट पढ्ने बानी छ कि होइन, किनभने फर्स्टबाट पढ्यो लास्टमा पुग्छ कि पुग्दैन भनेर होइन। अनि अब अल्छी मान्छे होइन, अनि एकछिन लास्टमा चाहिँ किनभने राइटरहरूले कि त फर्स्टमा अलिक राम्रो लाग्छ कि त लास्टमै राम्रो लाग्छ नि होइन। अब फर्स्टमा चाहिँ सङ्कीर्तन किन भनेर, अब सङ्कीर्तन किन जाने यो त अब सबैलाई थाहा छ होइन, क्लास सुन्नुहोस् नसुन्नुहोस् जे गरेर पनि जानैपर्छ होइन। तर लास्टमा चाहिँ एकदम राम्रो लेख्नु भएको छ। प्रायः अब लास्टमा चाहिँ यो गर त्यो गर भनेर भन्दा पनि उहाँले चाहिँ जति पनि इस्कनमा चाहिँ नाम नसुनेको सङ्कीर्तन डिभोटीहरूको हुन्छ नि, नाम नसुनेको हामीले त कहिले लाइफमा तिनीहरूको अब हाम्रो इस्कनमा हामीले हुन्छ वैश्यका प्रभुजी उहाँहरूको नामहरू ठुल्ठुलो हस्तीहरूको नामहरू सुन्नु, तर कुनै कुनैहरूको चाहिँ हामीले कहिले नाम कस्तो केही सुनेको पनि छैन कि तिनीहरूको सबैको योगदानहरूको बारे लेख्नु भएको छ कि उनीहरूले अहिले सबले शरीर छोडेर जानु भइसकेको थियो। अनि मलाई त्यो पढ्दा चाहिँ एकदम राम्रो लागिरहेको थियो कि अब यस्तो चिज चाहिँ होइन। त्यसैले सङ्कीर्तनमा चाहिँ हामीले चाहिँ सेवा गर्दाखेरि चाहिँ अब प्रभुजीले यति गर्यो उति गर्यो यस्तो उस्तो खासै हाम्रो थाहा हुँदैन नि, तर उहाँले चाहिँ कति राम्रो चाहिँ हरेक व्यक्तिलाई चाहिँ हामीले चाहिँ thank you होइन, हरेक व्यक्तिलाई चाहिँ हामीले एप्रिसिएट गर्नुपर्छ होइन। नाम जपमा पनि त्यसरी नै हामीले चाहिँ भगवान् कृष्णलाई पनि एकदमै धन्यवाद है, तपाईँले चाहिँ हामीलाई यो अभियानमा हामीलाई जोडाइदिनु भयो भनेर हामीले त्यसरी प्रार्थना गर्नुभयो भने चाहिँ हामीले चाहिँ धेरैभन्दा धेरै अरूलाई पनि यो बाँड्नुपर्छ। श्रील प्रभुपादको मिसनै त्यही हो। र वृन्दावन धाममा हजुरहरू जानुभयो भने पनि हामीले त्यहाँ देख्न सकिनुहुन्छ होइन। म पनि अस्ति हामीहरू गोवर्धन परिक्रमा गऱ्यौँ, गोवर्धन परिक्रमा पनि हामीहरू त्यहाँ एकदम राम्रो कीर्तन पनि गर्नुभयो, एउटा दुईवटा तिनवटा यस्तो बाँदरहरूको लीला पनि देख्न पाएँ। त्यहाँ गोवर्धनमा यति केरा खुवाउँदो रहेछन्, यति केरा खुवाउँदो रहेछन् होइन। हामीले चाहिँ ल प्रभुजी अब केरा किनेर भिडियो बनाऊँ न भन्दाखेरि बन्दरहरू पुरै केराहरू वरिपरि यता पुरै नखाइकन क्या पुरै त्यहाँ त पुरै ट्रकका ट्रक आउने रहेछन् कि। अनि हाम्रो चाहिँ कन्क्लुजन के आयो भने गोवर्धनको बाँदरहरू छुट्टै भावका होइन, अनि लोही बजारका छुट्टै भावका होइन। होइन, हाम्रो प्रभुजी एकजनाले त्यो पुरै बाँदरलाई यसरी घुरेर हेरिराख्नु भएको थियो, अनि त्यो पुरै झप्किन आउनु भएको थियो होइन, यति राम्रो भएको थियो कि होइन त्यो। अनि म यसो सोचिरहेको थिएँ कि गोवर्धनलाई बिचबिचमा यसो हेर्दै उहाँको त्यो भाव कस्तो थियो कि लाइक जब उहाँलाई त पहिला त उहाँले उडाएर लिएर जाँदै थियो नि, अनि बिचमा एकचोटि आउनुभएको थियो नि, थाहा छ नि यो कथा सबैले। गोवर्धनले पनि सोचिराख्नु भएको थियो कि मैले कृष्णको केही सेवा गर्न पाएन होइन, मैले कृष्णको केही सेवा गर्न पाएन। उहाँ सधैँ त्यो आतुर हुनुहुन्थ्यो कि म भगवान् कृष्णलाई कहिले सेवा गर्न पाऊँ, अब मैले कसरी सेवा गर्ने होइन। उहाँ त पहाड जस्तै ढ्याप्प भएर बस्नुभयो। तर भगवान् कृष्ण कति कृपालु हुनुहुन्छ कि जब त्यो गोवर्धन लीलामा चाहिँ भगवान् जब उठाउनु भयो नि होइन, उठाउनु भयो सबै व्रजवासीहरूलाई पनि सेवा पनि गर्नु पाउनु भयो। र त्यति मात्र होइकन अब त्यो गोवर्धनले गौमातादेखि लिएर कृष्ण बलरामदेखि लिएर गौ सखा सबैलाई यति सेवा गर्नुभयो। र उहाँको सेवा भाव यति धेरै थियो कि भविष्यमा हामीहरूको सबै इस्कनका भक्तहरू आउनुहुन्छन्, सबै आचार्य, सबै वैष्णव भक्तवृन्द, सबै भक्तहरू चाहिँ मेरो परिक्रमा गर्न आउनुहुन्छ भनेर उहाँलाई थाहा थियो कि। त्यसैले चाहिँ त्यो जति अब हामीले श्रील प्रभुपादको जीवनीमा पनि देख्न सक्छ कि उहाँले पुरै भक्तिभावमा लाग्नुभयो, उहाँले दिनरात दुःख मेहनत गर्नुभयो, पुस्तक लेख्नुभयो होइन। र प्रभुपादको चाहिँ इच्छा के छ भने सम्पूर्ण भक्तहरूले चाहिँ यो भगवतको महिमा जानुन्, भगवतको श्रवण गरौँ र यसको वितरण गर्न उहाँको सधैँ कन्सियस नै त्यही थियो। श्रील प्रभुपादको जीवनीमा चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ त्यो बिहानको सेड्युलमा चाहिँ अब उहाँ कहिले यता ट्राभल गर्नुहुन्थ्यो, कहिले यता ट्राभल, कहिले क्लास, तर रातिको सेड्युल चाहिँ सधैँ एउटै हुन्थ्यो कि ट्याक्क टाइममा सुत्ने उठ्ने, त्यस पछाडि चाहिँ 10 बजीदेखि 2 बजीसम्म चाहिँ लेख्ने होइन, अनि यो चाहिँ फेरि एकछिन रेस्ट गर्ने, अनि फेरि त्यो यति गाह्रो यति दुःखको कष्टको छ कि होइन। त्यहाँ हजुरले वृन्दावनको क्लासमा हेर्नुभयो भने सबैजना सिनियर वैष्णव भक्तवृन्द कार्तिकमा त श्रील प्रभुपादको डिसाइपलहरूले त्यो प्रभुजीले अस्ति क्लासमा भन्नुभयो नि, प्रभुपादप्रतिको प्रेम यति धेरै प्रगाढ छ कि किनभने श्रील प्रभुपादले हामीलाई यति गिफ्ट छोडेर जानुभएको छ कि जस्तै चैतन्य महाप्रभुले चाहिँ नरोत्तम दास ठाकुरलाई पद्मावतीमा छोड्नु भएको छ नि कृष्ण प्रेम। अब हामीले पनि कहिलेकाहीँ सोच्छ नि, ओहो हामीले चाहिँ भाग्यै पाएन, हामीले प्रभुपादलाई भेट्न पाएनन्, चैतन्य महाप्रभुलाई भेट्न पाएन, त्यसको केही टेन्सन लिनु पर्दैन, हामीले चाहिँ सबै भागवतममा राखिदिनु भएको छ कि श्रील प्रभुपादले सबै कृष्ण प्रेम सबै होइन यसमा राखिदिनु भएको छ। हामीले चाहिँ खालि यसलाई पढ्ने र यसलाई वितरण गर्नुपर्ने।
त्यसको चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ हामीले जोडतोडले सोच्नुपर्छ है। जति हाम्रो चाहिँ इच्छा होइन, जस्तै गोवर्धनले पनि त्यही सोच्नुभयो कि म कृष्णलाई कसरी सेवा गर्नु, म त एउटा पहाड जस्तै हो, ममा त केही योग्यतै छैन, अब न म उठेर जान सक्छु न वैष्णवहरूलाई भेट्न जान सक्छु होइन। कति छ नि उहाँको के भन्छ त्यसलाई असहायता होइन, न म उठेर जान सक्छु न मैले के गर्नु सक्छु होइन। पहिला त पङ्खा थियो नि, थाहा छ नि है, हिमालयहरूको सबै पङ्खा थियो कि, त्यो कथा त्यसमा आउँछ, त्यो पङ्खा काटिदिनु भएको थियो र उहाँलाई श्राप पनि लागेको छ कि तिलको दाना जस्तै घटिराख्नुहुन्छ नि है, प्रत्येक दिन अलिअलि अलिअलि घट्नुहुन्छ होइन। त्यसै गरिकन हाम्रो आयु पनि त्यसरी नै घटिरहेको हुन्छ कि। यहाँ हामीले चाहिँ भनेको छन् जसले भगवान्को कथाहरू सुन्दैन त्यसको आयुहरू घटिरहेको हुन्छन्। जस्तै यो सूर्य, एउटा श्लोक छ भागवतमा, जस्तै सूर्य चाहिँ दिन रातमा चाहिँ आफ्नो समयअनुसार काट्दै जान्छन्, भक्तहरूको पनि अर्थात् यो कर्मी मान्छेहरूको जीवन चाहिँ त्यसरी नै जान्छ। र त्यसैले हाम्रो असहायता हाम्रो कति छ नि, कहिले मन लाग्दैन, कहिले कथामा अल्छी लाग्छन्, तर पनि गोवर्धन पर्वतले त्यसरी सोचे जस्तै हामीले चाहिँ दिनुपर्छ है, अरूलाई दिनुपर्छ होइन। भले हामीले धेरै पुस्तक गर्न नसकेला होइन, तर हामीले चाहिँ एकदमै फर्स्टै भएर छाड्नुपर्छ कि होइन, कम्पिटिसन चाहिँ हुनुपर्छ होइन। श्रील प्रभुपादले त्यो महाराजले अस्ति ठ्याक्क क्लास चाहिँ सकिनु भइसकेको थियो र एउटा चाहिँ ठ्याक्क कथा नै जोड्नु भएको थियो कि एउटा भक्त चाहिँ राधाकुण्डमा गएर चाहिँ बाबाजी भएर बस्ने तपस्या गर्ने सोचमा थियो होइन। अनि ए यो सबै भइसक्यो, अब यसको अन्तिम लक्ष्य भनेको चाहिँ बाबाजी भएर बस्ने होइन भनेर उहाँले चाहिँ त्यस्तो सोच्नु भएको थियो। र सपनामा चाहिँ प्रभुपाद आउनुभएको थियो अरे, राधाकुण्डमा बसेर पुस्तक वितरण गरिराख्नु भएको थियो कि सपनामा। अनि यो कथा मैले पहिला पनि सुनेको थिएँ, तर अस्ति सुन्दा एकदम त्यो मेमोरी एकदम राम्रो लाग्यो। अनि प्रभुपादले सबै बसेर ल पुस्तक लिनुहोस् पुस्तक लिनुहोस् भनेर भन्नुभएको थियो। अनि त्यो डिभोटी ठ्याक्क त्यहाँ पुग्न आउँदाखेरि चाहिँ प्रभुपादले के भन्नुभयो भने त मोरा बाबाजी भएर बस्ने यी कृष्ण प्रेम यही हो भनेर भन्यो। आयो पुस्तक वितरण गरेर पनि कृष्ण प्रेम पाउँछ नि, हो यही हो कि तैँले जे सोचेछस् होइन, तैँले चाहिँ सोचेको थिइस् कि कृष्ण प्रेम कहाँ पाउँछ भने यही पुस्तक वितरण गरेर नै पाउँछ भन्नुभएको थियो। अनि त्यो भक्त चाहिँ अब छोडछाड के राधा कुण्ड बाई बाई टाटा होइन, म गएँ पुस्तक वितरण होइन। इस्कनको हाम्रो धेरैभन्दा धेरै हिस्ट्री छन् होइन, पुस्तक वितरणको कथा मैले हिजो यो पढिरहेको थिएँ, यसमा एकदम कथाहरू अनगिन्ती छन् होइन, हामीसँग पुस्तक वितरणको धेरै छन् होइन। एउटा डिभोटी चाहिँ रसियामा चाहिँ साइबेरियामा चाहिँ 40 डिग्री, 40 होइन 37 कि 38 डिग्री लेखेको छ होइन, त्यस्तो जाडोमा पनि पुस्तक वितरण गर्ने भनेर पुरै जमर्को कसेर लागिराख्नु भएको थियो होइन। बल्ल म सधैँ पहिला सोच्थेँ कि यो किन पुस्तक वितरण जाडो महिनामा गर्ने होला भनेर होइन, ठिक रहेछ जाडो महिनामा होइन, जाडो महिना तर अल्छी भन्छ हामी। जाडो महिनामा चाहिँ उहाँ भक्त चाहिँ जानुभएको थियो कि, अनि पुस्तक वितरण गर्नु जाँदाखेरि एउटा भक्त त्यहाँ पनि देख्नुभएको थियो। अनि त्यस पछाडि उहाँले चाहिँ गीता पुस्तक वितरण गरिराख्नु भएको थियो। अनि उहाँले चाहिँ ओ हरिबोल हरे कृष्ण दण्डवत प्रणाम प्रभुजी, तपाईँ कहाँबाट आउनुभएको, तपाईँ कुन मन्दिरबाट आउनुभएको भनेर सोध्नुहुन्छ नि होइन। हामी जस्तै हामीले कोही पुस्तक वितरण यस्तै धोती त होइन, हामी जे पुस्तक वितरण गरिरहेको, अनि उहाँले चाहिँ यसो हेर्नु, हरिबोल भनेको के हो, यो प्रभु भनेको के हो, यो मन्दिर भनेको के हो भनेर सोध्नुहुन्छ। अनि उहाँ भक्त अचम्ममा छ अनि तपाईँ कहाँबाट आउनुभएको भनेर भन्दाखेरि चाहिँ उहाँ भक्तले भन्नु, मैले चाहिँ यसो गीता पढेको थिएँ होइन, मलाई चाहिँ यति मन पऱ्यो, यति मन पऱ्यो, यति मन पऱ्यो यो पुस्तक होइन। त्यहाँ चाहिँ श्रील प्रभुपादले अन्तिममा चाहिँ के भन्नुभएको छ, जसले चाहिँ यो ज्ञान वितरण गर्दछ त्यो चाहिँ भगवान् कृष्णको प्रिय हुनुहुन्छ भनेर। उहाँले चाहिँ अब पुस्तक लिने अरू पनि थाहा थिएन, त्यही भगवद् गीतालाई 100वटा फोटोकपी गरेर त्यति बेलै वितरण गर्नलाई हिँड्नु भएको थियो है भने चाहिँ त्यस्तो त्यस्तो कथाहरू छन् कि होइन। र हाम्रो इस्कनमा हामीले हेर्नुभयो भने जति पनि हाम्रो सिनियर डिभोटी सधैँ अमृत कृष्ण प्रभुजी, परमेश्वर रजत प्रभुजीदेखि लिएर सम्पूर्ण भक्तहरू चाहिँ यही पुस्तक वितरण होइन। म सोच्छु कि हामीसँग यस्तो प्रभुजी धेरै होइन, 500 हजारवटा नेपालमा भइदियो भने हरेक हरेक होइन जिल्लामा होइन, हामीसँग पत्री प्रभुजी हरेक जिल्लामा महाविष्णु महाराज भइदिए होइन। मेरो त सपनै त्यही हो कि होइन। अनि यो आर्मीहरू ड्रुङ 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 हिँडेर आउँछन्, हा हु 1 2 1 2, सबलाई स्याफ्रन लगाएर सबलाई स्याफ्रन पठाएर 75 जिल्लामा पठाएर के के सोच्न भ्याइसक्छ होइन। माला जपे बेला बरु यसो निदान भन्न बरु त्यो सोचेको राम्रो। जति पनि आर्मीहरू हिँड्छन् हा who who हा, कसलाई स्याङ्जामा पठाइदिने, कसलाई होइन, त्यो सोच्नु पनि राम्रो होइन। कमसेकम बिचराहरू कोही न कोही त ब्रह्मचारी पक्कै भन्छ होइन। उता वृन्दावन जाने बेला नि त्यो हरिण के भन्छ एउटा हामीहरू प्रभुजीले भन्नुहुन्थ्यो नि, काहीँ नगए पनि गोवर्धन यमुना, अब हामीहरूको चाहिँ राधा दामोदर एउटा, अनि हाम्रो नेपालकै भगवान् होइन राधा रमन। राधा रमन यसो जाने बेला त्यो पुणेका भक्तहरू भेट्नु भएको थियो कि, अनि त्यो एउटा स्टुडेन्ट थियो, अनि मृदङ्ग बजाइराख्नु भएको थियो। अनि मैले पनि एकछिन म पनि कीर्तन गर्छु है भनेर यसो 2-3 घन्टा उहाँहरूसँग यसो कीर्तन गरेँ। अनि त्यो प्रभुलाई चाहिँ देख्ने बित्तिकै साइडमा बोलाएर सब ब्रह्मचारी बस्नुपर्छ, पुस्तक वितरण गर्नुभएको छ, दिएको दे दिएको दे होइन। त्यसैले चाहिँ यो यति यो खास गरी एक्चुअली यो सेवा भाव चाहिँ छ नि, त्यो महाराजले पनि क्लासमा भन्नुभएको थियो, जुन चाहिँ हामी चाहिँ धाममा बसेर यो राधा रानीको भाव छ नि, त्यहाँ क्वेसन लास्टमा सोध्नु भएको थियो कि मलाई चाहिँ त्यो क्लासभन्दा पनि क्वेसन एन्सर एकदम कस्तो रमाइलो लाग्छ। त्यहाँ क्वेसन एन्सर सेसनमा चाहिँ के भन्नुभएको थियो यो सेवा भावको रिगार्डमा चाहिँ, त्यहाँ चाहिँ गोस्वामीहरूले चाहिँ हाम्रो एउटा कथा थाहा छ नि, त्यहाँ चाहिँ राधा रानीको चाहिँ सेवा भाव चाहिँ लिनुहुन्छ क्या त्यहाँ चाहिँ होइन, सेवा भाव लिनुहुन्छ। अनि के अरे राधा रानीले यसो चुनरी आफ्नो होइन सललाई यसो छोपिदिनु भएको र कुनै गोस्वामीहरूले यो खिरहरूदेखि लिनुभएको होइन आएर दिनुभएको थियो। यो राधा रानीको सेवा चाहिँ हामीले ग्रहण गर्नु हुँदैन भनेर त्यहाँ गोस्वामीले पनि भन्नुभएको छ। र हामीले चाहिँ यो कुरालाई चाहिँ कसरी बुझ्ने भन्दाखेरि महाराजले क्लासमा भन्नुभएको थियो कि यो कुरा तपाईँहरूलाई थाहा छैन, तर वृन्दावन धाममा बसेर तपाईँले चाहिँ राधारानीको सेवा तपाईँले ग्रहण गरिराख्नु भएको छ भन्नुभएको थियो। मलाई त्यो सुन्दा एकदम छक्क पऱ्यो क्या। अनि हामी कसरी राधारानीको सेवा ग्रहण गरिरहेको छ भनेर भन्दाखेरि महाराजले भन्नुभयो कि कृष्णले हामीले एकैचोटि डाइरेक्टली हामीले चाहिँ उहाँको कृपा उहाँको सानिध्यमा हामी सँगै आउन सक्दैन अरे कि, त्यसको लागि चाहिँ हामीले चाहिँ राधारानीको कृपाबाट नै हामीले जानुपर्छ है। त्यसैले हाम्रो यो भक्तिमय पञ्चाङ्ग भक्ति र हजुरले चाहिँ यो नसोच्नु कि यहाँ पछि पछि श्लोकमा यो ज्ञानीको कुराहरू धेरै आउँछ है, जसलाई यो पञ्चाङ्ग भक्तिमा हाम्रो श्रीमद् भागवतमलाई चाहिँ पञ्चाङ्ग भक्तिमा राख्नु भएको छ नि, यो ज्ञान कर्म भन्दा पनि छुट्टै होइन। जस्तै अब हामीले हरिनाम सङ्कीर्तनलाई चाहिँ कुनै ज्ञान कर्मबाट मिश्रित छैन नि होइन। त्यसै गरी यो श्रीमद् भागवतमको पठन पाठनहरू चाहिँ यो जुन चाहिँ हामीले ज्ञान कर्म होइन, जस्तै हामीले धेरै आउँछ नि भगवद् गीतामा पनि ध्यानको बारे, योभन्दा पनि माथि उठेको छ कि। त्यसैले चाहिँ भन्नुभएको छ कि हामीले चाहिँ राधारानीको सेवा हामीले चाहिँ ग्रहण गरिरहेको छ नि होइन। र यो चाहिँ मलाई त्यो सुन्दाखेरि कस्तो अचम्म लाग्यो कि हामीले चाहिँ अब झन् सेवा गर्न आएको पनि, त्यही कारणले चाहिँ हामीले चाहिँ हरे कृष्ण महामन्त्रमा हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम राम होइन, हामीले चाहिँ राधारानीलाई मैले अस्ति पनि भनेँ नि 8वटा राधारानी हुनुहुन्छ होइन त्यहाँ त होइन। त्यसैले माताजीहरू कति पावरफुल हुनुहुन्छ होइन, 4वटा कृष्ण 4वटा राम। भगवान्लाई चाहिँ हामीले चाहिँ यो सेवा चाहिँ भनिराख्नुपर्छ कि हे राधारानी होइन, हामीले चाहिँ अघि मैले भने नि ग्रेटिट्युड होइन, अर्थात् कृतज्ञता चाहिँ हामीले व्यक्त गर्नका साथै कसरी सेवा गर्न सकौँ, हामीले हजुरलाई सेवा कसरी गर्न सकौँ, कृष्णलाई कसरी सेवा गर्न सकौँ। ब्रजवासी धामहरूको चाहिँ यही रहेछ कि हामीले चाहिँ भगवान् कृष्णलाई कसरी सेवा गर्ने, यो सधैँ चाहिँ मेन्टेन गरिराख्नुपर्छ। र हामीहरूले चाहिँ अब बुक म्याराथनहरूको लागि हामीले चाहिँ सधैँ अब हाम्रो आउने क्लासहरूमा चाहिँ एकदम राम्रो आउने दिनहरूमा चाहिँ यस्तो लीलाहरू सुन्न पाइन्छ भन्दै आफ्नो दुई शब्द केही गल्ती भयो भने क्षमा गरिदिनु होला होइन। र केही इन्सपिरेसनहरू हजुरले पाउनुभयो भने सबै भगवान् कृष्णकै कृपा भनेर आशीर्वाद दिनु होला। श्रील प्रभुपाद की जय। कसैको केही प्रश्न छ भने 3 मिनट छ, नत्र भए।
There are different prescribed rituals from birth until the end, and they are very much attached. So, अथवा चाहिँ लाइक एट्याचमेन्ट त होइन, हामीले चाहिँ
नकार्न पनि सकिँदैन।
नकारिरहेका त्यसलाई चाहिँ।
यो वर्णाश्रम धर्म भन्ने बित्तिकै हामीले चाहिँ अब यो प्रभुजीले क्वेसन सोध्नुभयो कि हामीले यसलाई नकार्न पनि सक्दैन, आसक्त पनि छौँ अलिकति बिचमा होइन, र हामीले चाहिँ यसलाई चाहिँ नकार्न कुनै पनि सक्दैन होइन। गर्भदान संस्कारदेखि लिएर यहाँ अनेक 16वटा कतिवटा छन् होइन, यसको लागि त हाम्रो छुट्टै किताबहरू पनि छन्। र श्रील प्रभुपादले पनि भन्नुभएको छ कि मेरो 50% काम भएको छैन होइन। र राघव महाराजको हजुरले चाहिँ भक्ति राघव स्वामी महाराजको क्लास सुन्नुभयो भने उहाँ चाहिँ खालि वर्णाश्रम धर्मकोमै उहाँले चाहिँ एकदम विस्तृत यसमा एक्सप्लेन पनि गर्नुभएको छ। र हामीले चाहिँ वर्णाश्रम धर्म भन्दा पनि पहिला हामीले चाहिँ दैवी वर्णाश्रम धर्म के हो भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ ज्ञान पाउनुपर्छ कि होइन। अब हामीले वर्णाश्रम धर्म यो नियमहरूमा हामीले चाहिँ छोड्न पनि मिल्दैन, तर हामीले दैवी वर्णाश्रम धर्म यो सबै कुराको चाहिँ लास्टमा चाहिँ सार के हो पहिला त्यो चाहिँ बुझ्नुपर्ने रहेछ कि। त्यसमा भनेको चाहिँ भगवान् कृष्णको भक्ति नै परम लक्ष्य हो होइन। त्यो मोटिभ त्यो भावले राख्नुभयो भने हामी चाहिँ जुनै चिजमा अब जस्तै मलाई एउटा कुनै अब कर्मी लाइक यहाँ पनि भन्नुभएको छ तपाईँ जस्तो सुकै अवस्थामा भए पनि हामी भगवान् कृष्णकोमा सेवामा आसक्त भइरह्यो भने त्यो राम्रो होइन। जस्तै यहाँ फर इक्जाम्पलमा चाहिँ जस्तै लाइक यो दुई गोस्वामीहरू रूप गोस्वामी सनातन गोस्वामी भले मुस्लिमसँग उहाँहरू सेवा गरिराख्नु भएको तर उहाँको चाहिँ भाव के म कृष्णलाई सेवा गर्छु, कृष्णलाई सेवा गर्छु होइन। उहाँले आफ्नो कर्म चाहिँ गरिराख्नु भएको थियो होइन। त्यहाँ ल्याङ्ग्वेजहरू उहाँले सिक्नेदेखि लिएर आफ्नो होइन अब सम्पूर्ण काम होइन सबै जे पनि उहाँले गर्नुभएको कर्मी काम सोकल्ड देखे जस्तै पनि उहाँले चाहिँ होइन म भगवान् कृष्णलाई सेवा गर्छु भने त्यो भाव चाहिँ इम्पोर्टेन्ट रहेछ कि। यो वर्णाश्रम धर्म र दैवी वर्णाश्रम र हामीले गर्ने कार्यमा चाहिँ त्यही फरक छ कि। यहाँ पनि भन्नुभएको छ श्रवण लीलाहरू त गर्छन् तर भगवान् कृष्णको लागि नराखेको कारणले उनीहरू चाहिँ पितृलोकमा जान्छन्। र हाम्रोमा पनि त्यसरी चाहिँ बुझ्नुपर्छ। यो एकदम एकदम डाइभर्स टपिक छ होइन, बुकहरू पनि छ होइन। र हाम्रो चाहिँ यहाँ जे जस्तो भए पनि चाहे हामी आसक्त होस् चाहे नट आसक्त होस्, अब जस्तै दसैँ तिहार आएपछि हामीले पनि आफ्नो कर्म गरिन्छ नि घरमा होइन। तर हामीले चाहिँ अब चाहिँ कस्तो भने भगवान् कृष्णलाई अफरिङ गरेर प्रसाद अफर गरेर त्योदेखि लिएर गर्न त त्यही होइन, अलिअलि त हामी त्यसलाई छोड्न पनि सकिँदैन, गर्नु पनि पर्छ पनि होइन। तर चाहिँ हाम्रोमा चाहिँ भगवान् कृष्णलाई नै कसरी सन्तुष्ट पार्नुपर्छ भनेर हाम्रो यो बाहिरको कर्मी र हाम्रोमा लाइफमा चाहिँ एउटा के छ भने हामी चाहिँ गाइडेन्समा छ कि मेन चाहिँ हामीले चाहिँ गुरु शास्त्र साधु हरेक महाराजहरूको हरेक किताबहरूको चाहिँ हामीलाई चाहिँ आश्रय छ, यो गाइडेन्स होइन। यो पछिको श्लोकमा चाहिँ भन्नुभएको छ गुरुप्रति चाहिँ एकदमै फेथ हुनुपर्छ, त्यसले नै हो हामीलाई चाहिँ जस्तो सुकै हामीसँग असहायता भए पनि यसले नै हामीलाई चाहिँ वर्णाश्रम धर्मको बारे हामीलाई पूर्ण लक्ष्य फाइदा चाहिँ त्यसमै पुऱ्याउँछ भन्ने मेरो आशा छ होइन। श्रील प्रभुपाद की जय।